हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, हिजो सोमबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइती घर फिल्मले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज अहिले दिउँसो यी तीनटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, साथै चलचित्र विकास बोर्डको तर्फबाट यी तीनवटै फिल्महरूको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यी तीनवटै फिल्महरूले हिजो पहिलो दिन विकास बोर्डको अनुसार कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यही दशैंको अवसर पारेर तीनवटा नेपाली चलचित्रहरू हिजोबाट प्रदर्शन भइसकेको छ। बलिदान, हरिबहादुरको जुत्ता र माइती घर यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यी फिल्महरू हेरेका छन् सबैजनाबाट यी फिल्महरूलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। र यी तीनवटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यी तीनवटै फिल्महरूको निर्माण टिमको तर्फबाट त कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। चलचित्र विकास बोर्डको डाटामा यी तीनवटै फिल्महरूको कलेक्सन सार्वजनिक भएको छ, जुन कलेक्सन सक लाग्दो छ भन्दा फरक नपर्ला। हामीले सोचिरहेको थियौँ यी तीनवटै फिल्महरूको कलेक्सन हिजो पहिलो दिन मात्रै नर्मली पनि 2 करोडदेखि 2.5 करोड हाराहारीमा पुगेको छ भनेर हामीले विचार गरिरहेका थियौँ, तर विकास बोर्डको अनुसार तीनवटा फिल्महरूको कलेक्सन जोड्ने हो भने लगभग त 1 करोड पनि पुगेको छैन। तपाईँहरूलाई जानकारी गरौँ, चलचित्र विकास बोर्डको डाटा अर्थात् सिनेपा एपमा यी तीनवटै फिल्महरूको कलेक्सन सार्वजनिक भएको छ। विकास बोर्डको अनुसार हिजो बलिदान फिल्मले पहिलो दिन जम्मा 57,19,000 भन्दा बढीको कलेक्सन गरेको छ र दोस्रो नम्बरमा हरिबहादुरको जुत्ता छ, जुन फिल्मले 24,85,000 भन्दा माथिको कलेक्सन गरेको छ र तेस्रो नम्बरमा माइती घर फिल्म छ, जुन फिल्मले 18,96,000को ग्रस कलेक्सन गरेको छ। हुन त अझै केही हलहरू बक्स अफिसमा जोडिन बाँकी रहेको कारणले गर्दाखेरि अहिले जुन कलेक्सन सार्वजनिक भएको छ त्यो कलेक्सन भन्दा केही हदसम्म बढी कलेक्सन हुन सक्छ, तर जुन कलेक्सन सार्वजनिक भएको छ त्यो सक लाग्दो छ भन्दा फरक नपर्ला। बलिदानको कलेक्सन कहाँ 1-1.5 करोडको अनुमान गरिएको थियो, हरिबहादुरको कलेक्सन लगभग 50 लाख हाराहारीको अनुमान गरिएको थियो भने उता माइती घरको कलेक्सन नर्मली पनि 30 लाखभन्दा माथि नै आउने देखिरहेको थियो। अब अर्कोचोटि चलचित्र विकास बोर्डले कलेक्सन सार्वजनिक गर्दाखेरि छुटेको ती बक्स अफिसको डाटाहरूलाई फेरि एकसाथ जोडेर सार्वजनिक गर्नेछ र पक्कै पनि अझै धेरै कलेक्सन सार्वजनिक हुनेछ, किनभने योभन्दा अगाडि यस्तो घटना भइसकेको छ। यो वर्षको पहिलो सुपरहिट फिल्म उनको स्वेटरको सुरुमा लाइफ टाइम कलेक्सन हेर्दाखेरि लगभग 10 करोड माथि देखिएको थियो, तर पछि सबै हलहरूको डाटा कलेक्ट गरिसकेपछि यो फिल्मको लाइफ टाइम कलेक्सन 11 करोडभन्दा माथि चलचित्र विकास बोर्डले नै सार्वजनिक गरेको थियो। यसै कारणले गर्दाखेरि आउने दिनहरूमा यतिखेर प्रदर्शन भइरहेको यी तीनवटै फिल्महरूको कलेक्सन पनि बढेर आउने सम्भावना देखिरहेको छ। हुन त यी तीनवटै फिल्महरूको अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट पनि सार्वजनिक भएको छैन। अब भयो भने कति हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र साथीहरू, आजबाट यी तीनवटै फिल्महरूले बक्स अफिसमा 2 दिन पार गर्दैछ। बिहानको अकुपेन्सी मैले तपाईँहरूलाई बिहानै बताइसकेको छु। अब अहिले दिउँसो तीनवटै फिल्महरूको अकुपेन्सी र एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ हेर्न चेक गर्न आँटिरहेका छौँ। अहिले दिउँसोको 2 बजेको छ। अहिले 2 बजे कस्तो भइरहेछ? आमामा के हो हरिबहादुरको 2:45 पुरै फास्ट फिलिङ गएको छ। हरिबहादुरको जुत्ता फास्ट फिलिङ के भन्नु हाउसफुल छ। 5:45को फास्ट फिलिङ छ। यहाँ पनि 2 बजे 2:30को पुरै फास्ट फिलिङ छ। 80% माथि अकुपेन्सी छ, बब्बाल छ, अकुपेन्सी खतरा छ। 4:30को हेर्ने हो भने यहाँ भइरहेछ। अहिले 2 बजे छ, 2.5 घन्टा छ, बढ्न सक्छ मजाले। डिम्याक्समा ल 3:15 हेर्न सक्नुहुन्छ। 50% माथिको अकुपेन्सी छ। 3:35 25को त्यतिखेरसम्म त लगभग हाउसफुलै हुन्छ होला। शुभकामना पनि 5:30को निकै राम्रो छ। 5:30को 50% हाराहारीको छ, त्यतिखेरसम्म लगभग 80% त पुग्छ नै। आइएनआईको विश्वज्योतिमा अलिक कम छ। वान स्टपमा 2:45को सो, 2:45मा तपाईँहरू देख्न सक्नुहुन्छ। 30% हाराहारीको अकुपेन्सी छ। 5 बजेको फास्ट फिलिङ गइसकेको छ। बागेश्वरीमा 2 बजेको सो छ। 2 बजेको सो बागेश्वरीमा यो ओपन हुन ढिलो भयो, यसलाई नहेरौँ। पाथिभरामा 4 बजेको सो छ, यहाँनिर भइरहेछ अलिअलि, त्यतिखेरसम्म बढ्न सक्छ। सिके सिनेमाजमा 4 बजेको सो छ, राम्रो छ। 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिटी सिनेमा फास्ट फिलिङ छ 3:30को, ल देख्न सक्नुहुन्छ। 70-80% अकुपेन्सी छ, त्यतिखेरसम्म हाउसफुल कन्फर्म हो। इन्फिनिटीमा पनि 50% माथिको अकुपेन्सी छ 3:30को। बिएसआरमा पनि 3:30को फास्ट फिलिङ छ, ल 90% अकुपेन्सी छ, बब्बाल भएको छ। आज हरिबहादुरको जुत्ताले खतरा कलेक्सन गर्ने देखिरहेछ। बिएफएक्समा 2:15को फास्ट फिलिङ गएको छ। जम्मा अब 10 मिनटपछि फिल्म चल्छ, 10-15 मिनट, 60% माथिको अकुपेन्सी छ। सिटी स्क्वायरमा पनि तपाईँ देख्न सक्नुहुन्छ है, 90% हाराहारीको अकुपेन्सी 4:25को सोमा है। सिने रोयलमा 2 बजेको सो देख्न सक्नुहुन्छ, 2:15को सो 70% माथिको अकुपेन्सी छ। यहाँ 5:30को सो तपाईँले देख्न सक्नुहुन्छ है, यो पुरै फास्ट फिलिङ गइसकेको छ, यो ओपन भएन, त्यसलाई नहेरौँ। केएसआर 5 बजेको फास्ट फिलिङ छ, भक्तपुर 5:30को फास्ट फिलिङ छ। यहाँ बानेश्वरमा 2 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ, हाउसफुल हुनु भइसकेको छ। 2:45को सो, एफक्यू 6 बजेको fast filling, big movies fast Butwal 5 बजेको फास्ट फिलिङ, बिग मुभिज 2:45को 15को फास्ट फिलिङ गरेर गइसक्यो है, किनकि त्यो 40 मिनट अगाडि मात्रै त्यसलाई चेक गर्न मिल्छ। वान सिनेमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ 70% अकुपेन्सी 4 बजेको सोमा भनेपछि विचार गर्नुहोस्, 4 बजीसम्म त पुरै हाउसफुल नै हुन्छ। ल सिभिल मल पुरै हाउसफुल छ है, 2:30को सो पुरै हाउसफुल छ सिभिल मल। एपेक्स मलमा हेरौँ, आज हिजोभन्दा बढी कलेक्सन आउने देखिरहेको छ है, हिजोको भन्दा बढी कलेक्सन भनेपछि विचार गर्नुहोस्। यहाँ पनि 50% माथिको अकुपेन्सी छ। 3 बजेको दरबारमा तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ पनि 80% माथिको अकुपेन्सी छ। 1400को टिकटको 80% अकुपेन्सी भनेको यहाँ हो त। ल यो हाउसफुल छ, दुई चारवटा मात्रै खाली छ। 2:45को छाया सेन्टर, हिजो छाया सेन्टर खासै हाउसफुल थिएन, आज हेर्नुहोस् त ल हरिबहादुरको जुत्ता खतरा छ। यहाँ पनि 40% हाराहारीको अकुपेन्सी 3:15को, त्यतिखेरसम्म 50-60% त मजाले पुग्छ। जलमामा देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। हिजो दिउँसो 50देखि 70% हाराहारीको अकुपेन्सी देखेको थियो, आज पनि 70% माथिको अकुपेन्सी छ। ओभरअल रूपमा हेर्ने हो भने यहाँ पनि मिनिमम 30% अकुपेन्सी छ 3 बजेको सोमा। बुटवलमा देख्न सक्नुहुन्छ यहाँ पनि 8-10% अकुपेन्सी 2:40को। राइजिङ मलमा 2:30को सो पुरै फास्ट फिलिङ छ है। ल 80-90% अकुपेन्सी छ, एकदम राम्रो छ हरिबहादुरको जुत्ताको। बेलुकाको कस्तो हुन्छ हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। हामी माइती घरको हेरौँ एकचोटि, माइती घरको कस्तो भइरहेछ।
यो अलि टाइम लाग्यो ओपन हुन, सो नै ओपन हुन टाइम लाग्यो त। ल लभिङ मलमा 2:30 को फास्ट फिलिङ गइरहेको छ, देख्न सक्नुहुन्छ है। यहाँ पनि लगभग 60-70% अकुपेन्सी छ। राइजिङ मलमा 3:15 को हेरौँ, यहाँ अलिअलि छ। मिड टाउन पोखरामा 5:40 को सो, अलिक टाइम लियो यिनीहरूले, किन यिनीहरूलाई छोडिदिउँ। जलमा 6 बजे दिउँसोको सो, दरबारमा 3:15 को सो फाटाफुट्टा भइरहेको छ। सिभिल मलमा 2:45 को सो, यहाँ पनि छ 30% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। वान सिनेमाजमा 3:15 को सो फाटाफुट्टा छ, यहाँ पनि 3 बजेको सो देख्न सक्नुहुन्छ। यहाँ पनि अलिअलि देखिएको छ। सिने रोयलमा 4:30 को सो, यहाँ पनि छ अलिअलि 10% हाराहारीको अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। सिटी स्क्वायरमा 2:15 को सो, यहाँ झन्डै 30-40% अकुपेन्सी राम्रो छ। दाङमा 4:40 को 4:50 को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। पाथिभरामा 4 बजेको सो यहाँ खाली छ। वान स्टपमा 2:30 को सो राम्रो छ, यहाँ 2:30 मा 50% अकुपेन्सी छ। जमलमा 3 बजेको सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। बनेपामा यहाँ पनि 3 बजेको सो छ, यहाँ राम्रो छ, देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ, अझै बढ्न सक्छ। इलाइटमा 3:15 को सो, यहाँ पनि ठिक छ, 20-25% अकुपेन्सी छ। आइएनआईमा यहाँ पनि छ 20% माथिको अकुपेन्सी 3 बजेको। आइएनआई लोडसेमा पनि यहाँ 5-7% को छ। सिजी मल फास्ट फिलिङ गइरहेको छ, देख्न सक्नुहुन्छ 60-70% अकुपेन्सी छ। केएसआर मुभिजमा पनि यहाँ पनि राम्रो छ, देख्न सक्नुहुन्छ 40-50% हाराहारीको अकुपेन्सी छ। भक्तपुरमा 2:30 को फास्ट फिलिङ गएको छ, यहाँ पनि 60% हाराहारीको अकुपेन्सी छ। एपक्युबमा 3:30 को सो 70% माथिको अकुपेन्सी छ। बिग मुभिजमा 4 बजेको सो, यहाँ पनि 20-25% अकुपेन्सी छ, बढ्न सक्छ त्यतिखेरसम्म अझै। एनबी सेन्टरमा यहाँ चाहिँ 10% हाराहारीको अकुपेन्सी छ। कृतिपुरमा 4:30 को सो, यहाँ पनि 10% हाराहारीको छ। रञ्जनामा हेर्ने हो भने यहाँ पनि 10-15% देखिएको छ 3:30 को। धरानमा 2:30 को, यहाँ पनि 20-25% अकुपेन्सी छ, त्यतिखेरसम्म भनेको 2:30 हुन्छ, अब आधी घन्टापछि फिल्म सुरु हुन्छ। यहाँ 3:30 को सो छ, यहाँ पनि ठिक छ, 30% माथिको अकुपेन्सी छ। यसको पनि ठिकै देखिएको छ, राम्रै देखिएको छ भनौँ। माइती घरको पनि राम्रो छ दिउँसोको। अब हेरौँ इभिनिङ सोमा कस्तो हुन्छ, म त हामी तपाईँलाई जानकारी गराइहाल्नेछौँ। हामी बलिदानको बुकिङ चेक गर्नेछौँ, कस्तो भइरहेछ बलिदानको अहिले दिउँसोको हेरौँ। लभिङ मल 3 बजेको फास्ट फिलिङ गएको छ, 80% अकुपेन्सी छ 3 बजेको सोमा। यो 5 बजेको सोहरू त 5 बजेको यतिको छ भने त्यतिखेरसम्म फास्ट फिलिङ मजाले हो। रञ्जनामा 3 बजेको सो छ, यो खाली छ। कृतिपुरमा 2:30 को फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ 60% हाराहारीको अकुपेन्सी छ। एनबी सेन्टरमा 3:15 को सो छ, यहाँ 5-7% देखिएको छ। बिग मुभिजमा 3:15 को सो ल देख्न सक्नुहुन्छ, यहाँ पनि 60% माथिको अकुपेन्सी छ। एफक्युबमा 2:45 को सो फास्ट फिलिङ छ, 90% माथिको अकुपेन्सी छ, एकदम राम्रो छ। भक्तपुरमा 5:15 को फास्ट फिलिङ गइसकेको छ, यहाँ पनि 60% माथिको अकुपेन्सी छ, देख्न सक्नुहुन्छ। आइएनआईको केएसआर मुभिजमा पनि यहाँ पनि 30-40% अकुपेन्सी छ 2:30 को। सिजी मलमा 2:40 2:30 कै सो छ, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ झन्डै 50% हाराहारीको अकुपेन्सी छ। आइएनआईको लोडसेमा हेर्ने हो भने 4:30 को यहाँ फाटाफुट्टा छ। सिजी मल सरी होइन आइएनआईको रहेछ यो पनि 3:15 को सो, यहाँ पनि राम्रो छ, 20-25% अकुपेन्सी छ। इलाइट पुरै फास्ट फिलिङ गएको छ 3:45 को र बेलुकाको पनि 70% माथिको अकुपेन्सी छ, 6:15 पनि फास्ट फिलिङ छ। आइएनआईको विश्वज्योतिमा हेर्ने हो भने यहाँ फाटाफुट्टा छ। वान स्टप बेलुका 8 बजेको फास्ट फिलिङ गइसकेको छ। बिएफएक्समा बिहान अहिले 4 बजेको सो राम्रो जम्प देखेको छ, यसको पनि 20% अकुपेन्सी देखेको छ। इलाइट फास्ट फिलिङ छ 3:15 को सो, बिहानको तुलनामा राम्रो देखिएको छ, यहाँ 50% माथिको अकुपेन्सी छ। सिनियर रोयलमा 3:30 को सो हामी हेर्न सक्छौँ, यहाँ पनि राम्रो छ, 60% हाराहारीको अकुपेन्सी छ। यहाँ पनि 4 बजेको सो हामी देख्न सक्छौँ, यहाँ पनि 20% हाराहारीको अकुपेन्सी छ। वान सिनेमाजमा ल यहाँ पनि देख्न सक्नुहुन्छ 30%को माथिको अकुपेन्सी 3:30 को। सिभिलमा 4 बजेको सो 4:45 को, यहाँ चाहिँ 10-15% अकुपेन्सी देखिएको छ। मिड टाउनमा 3:15 5 को सो छ, ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि 20-30% अकुपेन्सी छ। फ्रेन्च सिनेमाज बुटोलमा फाटाफुट्टा भइरहेछ। जलमामा 2:15 को 2:45 को सो छ, यहाँ पनि राम्रो छ, देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ 2:45 को। ट्रेड मलमा 2:50 को सो जस्तो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी 3:30 को रहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। एपेक्स मलमा यहाँ फाटाफुट्टा भइरहेछ 3:15 को। कालीमाटी वान सिनेमा 4:30 को सो छ, यहाँ अलिअलि भइरहेछ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिडिसीमा 2:30 को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। बिएसआरमा 2:45 को, यहाँ पनि देख्न सक्नुहुन्छ 30% 30-40% हारेको अकुपेन्सी छ। इन्फिनिटीमा 3 बजेको सो छ, यो अलिक ढिलो ओपन भयो, यहाँ पनि छ 15% अकुपेन्सी देखिएको छ। सिटीमा 3 बजेको सो छ, यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। सिकेमा 3:30 को, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ है 20-25% अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्न सक्छ। बागेश्वरीमा पनि 15-20% अकुपेन्सी देखिसकेको भएको छ। डिम्याक्समा 8:30 को फास्ट फिलिङ गएको छ। ओसिसमा 4 बजेको सो हेरौँ, यहाँ फाटाफुट्टा छ। एसटिएस 3:30 को पुरै फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है 80% हाराहारीको अकुपेन्सी छ। डिएममा 3 बजेको सो, यहाँ पनि 15% अकुपेन्सी छ। बुटोलमा 2:30 को सो फास्ट फिलिङ गएको छ। बलिदानले आज पनि राम्रो कलेक्सन गर्ने देखिरहेको छ। स्काइलाइनमा 5:45 को सो छ, यहाँ खाली छ। यहाँ ओम्याक्समा 3 बजेको सो, ल यहाँ पनि छ, झन्डै 30% माथिको अकुपेन्सी छ, 30-40%। कमल विनायकमा 2:30 को पुरै हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ है, अरू सो छैन, एकदम राम्रो छ। बलिदानको दिउँसो पनि एकदम राम्रो भइरहेको छ। अब हेरौँ इभिनिङ र नाइट सोमा कस्तो हुन्छ, हामी तपाईँलाई बेलुका जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। माइती घरको दिउँसोको एडभान्स बुकिङ राम्रो देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 30 देखि 40% हाराहारीमा देखिएको छ। केही हलहरूमा 50 देखि 80% अकुपेन्सी पनि देखिएको छ भने केही हलहरू हाउसफुल पनि भएको छ। अब इभिनिङ र नाइट सोमा ओभरअल अकुपेन्सी कस्तो हुन्छ र एडभान्स बुकिङ कस्तो हुन्छ हामी तपाईँहरूलाई भरे अवश्य पनि जानकारी गराउने नै छौँ। यता हरिबहादुरको जुत्ताको दिउँसोको एडभान्स बुकिङ निकै नै गजबको बम्पर नै भएको छ भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी नर्मली 30% भन्दा माथि देखिएको थियो। अहिले अकुपेन्सी हेर्ने भए लगभग 70% हाराहारी देखिएको छ। लगभग त प्रायः जसो सबै हलहरू हाउसफुल छ र इभिनिङ र नाइट सोमा पनि यो फिल्मको एडभान्स बुकिङ निकै नै गजबको हुने देखिरहेको छ। उता बलिदानको पनि दिउँसोको एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ। बिहानको ओभरअल अकुपेन्सी 30% माथि देखिएको थियो। दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग डबलै छ। ओभरअल अकुपेन्सी 50 देखि 60% हाराहारीमा देखिएको छ र इभिनिङ र नाइट सोमा पनि अकुपेन्सी निकै नै राम्रो हुने सम्भावना देखिरहेको छ, किनभने धेरै सोजहरू इभिनिङ सोको अहिलेदेखि नै फास्ट फिलिङमा गइरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको अहिले दिउँसोको अकुपेन्सी र एडभान्स बुकिङ। तपाईँहरूले प्रदर्शन भइरहेको यी तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर पक्कै पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।